नमस्ते। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालित यस जुममा भइरहेको कक्षा 4 को पालि कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब हामी पालि क्लासतिर जाँदैछौँ। यो पालि क्लासमा हामीले अस्ति पालीमा विभक्ति पढ्दै थियौँ है। विभक्तिमा हामीले प्रथमा, द्वितीया, तृतीया, चतुर्थी र पञ्चमीसम्म सिद्ध्याइसक्यौँ। अब हामी आज सातौँ दिन है, आज छठी र सप्तमी विभक्तिको बारेमा हामी पढ्दैछौँ।
तृतीयासम्म मात्रै भएको जस्तो छ।
होइन, चतुर्थी र पञ्चमी पनि गइसकेको छ। आज मङ्सिर 18 गते भयो है। योभन्दा अगाडि हामीले चतुर्थी र पञ्चमी दुईटा पनि गइसकेका थियौँ है। हाम्रो कमलजीहरूलाई याद छ होला, चतुर्थी भनेको आए अस्स आनङ है, विभक्ति चिन्ह। यसमा दिएर पाउने व्यक्ति है, जसले पाउँछ उसलाई हामी चतुर्थी विभक्ति प्रयोग गर्छौँ भनेर पढिसकेका थियौँ। जस्तो पिता याचकस्स भत्तं ददाति, यसमा पिताले कसलाई भात दियो त? याचकलाई है। याचक पाउने व्यक्ति भयो, त्यसैले याचकस्स छ। हेर्नुहोस् त यहाँ याचकस्स है। यो चतुर्थी विभक्तिमा हामीले पढेका थियौँ भने पञ्चमी विभक्तिमा कुनै पनि ठाउँबाट छुटेर गयो भने त्यहाँ पञ्चमी विभक्ति प्रयोग हुन्छ भनेर हामीले पढेका थियौँ है। जस्तो यो रुखबाट पातहरू छुटेर गयो है, छुटेर जाँदाखेरि पातहरू छुटेर गयो अथवा रुखबाट फल खस्यो भने फलं रुखममा पतति या रुखममा, यहाँ हेर्नुहोस् त आमास्मा, एक वचनमा आमास्मा विभक्ति चिन्ह र बहुवचनमा एही एवी है, यो विभक्ति चिन्ह हुन्छ भनेर हामीले पढेका थियौँ। सायद सुचिताजीको छुट्यो होला अस्ति है। यो चतुर्थी र पञ्चमी, चतुर्थी भनेको दिएर कसैले पाउने, फिर्ता दिन नपर्ने गरेर पाउने व्यक्तिमा हामी चतुर्थी विभक्ति प्रयोग गर्छौँ। यसको एक वचन आएर अस हो र बहुवचन आनङ हो। अनि पञ्चमी भनेको छुटेर जाने है, जस्तो कुनै पनि ठाउँबाट हामी छुटेर जाने, अनि कुनै पनि अब रुखबाट फलहरू खस्ने, पातहरू खस्ने, यो ठाउँमा चाहिँ हामी पञ्चमी विभक्ति प्रयोग गर्छौँ। अब तपाईँहरूले एकचोटि भन्नुहोस् त, चतुर्थीमा आए अस आनङ,
आए अस आनङ चतुर्थी।
चतुर्थी है। पञ्चमीमा आमास्मा एही एवी भन्नुहोस् त।
आमास्मा एवी एही।
फेरि एकचोटि भन्नुहोस् त,
आमास्मा एवी एही।
एवी है। यसरी हामीले पञ्चमीसम्म सिद्ध्याएका थियौँ। अब हामी आजको पाठ जानु अगाडि होमवर्कतिर एकचोटि जाउँ है त। तपाईँहरूले होमवर्क अगाडि राख्नुहोस्, एकचोटि हामी होमवर्कलाई चेक गर्छौँ है। यसमा भिक्षु नं 1 नम्बरमा देख्नुभयो,
पेज नम्बर कति होला है?
यो बुकको होइन, मैले चाहिँ चतुर्थी विभक्तिमा प्रयोग हुने दिएको थिएँ अस्ति है। भिक्षु नं अघि थियो नि आनङ, आए अस आनङलाई मैले यसरी राखेको थिएँ। यसमा भिक्षु नं, यहाँ हेर्नुहोस् त, आए अस एक वचन, आनङ बहुवचन।
बहुवचन।
हजुर। अब भिक्षु नं है, भिक्षु नं भनेको यहाँ हेर्नुहोस् त,
आनङ भयो,
भिक्षु नं आनङ है, आनङ आयो, त्यसैले भिक्षुहरूलाई। भिक्षु स, यहाँ हेर्नुहोस् त, भिक्षु अनि स, अस आयो भिक्षुलाई। उपासकानङ है, यहाँ आनङ आयो, आनङ भनेको बहुवचन, उपासकहरूलाई। मित्तानङ, यहाँ पनि आनङ आयो, आनङ आएपछि हरू है, आनङ आएपछि हरू, मित्रहरूलाई। बालकस्स, यहाँ हेर्नुहोस् त, अस्स आयो एक वचन है, बालकलाई। शिष्यानङ, आनङ आयो, आनङ बहुवचन, बालक शिष्यहरूलाई। याचकानङ, यहाँ पनि आनङ आयो है, याचकहरूलाई। आचार्यस्स, अस्स मात्र आयो। अस्स भनेको आचार्य भनेको गुरु भयो, गुरुलाई है। चतुर्थी विभक्तिको गृह कार्य। अब हामी अर्को पेजमा जाउँ।
आचार्य।
आचार्य भनेको गुरु भयो, अस्स आयो, आचार्यस्स है। अब अर्को है, अर्कोमा यहाँ मानिसलाई, यसलाई पालीमा हामीले गर्दाखेरि अस्स आउनु पर्यो। मानिसलाई के भन्छ? मनुष्य है।
मनुष्य
अब मनुष्यमा अस्स जोड्दा के हुन्छ त? मनुष्य प्लस अस्स मनुष्यस्स।
मनुष्य
बुझ्नुभयो?
मनुष्य हुन सक्दैन।
हुन सक्छ, हुन सक्छ, यो दुईटामा आएर अस्समा जुन पनि हुन सक्छ है।
हामीले चाहिँ त्यो सेन्टेन्स हेरेर आएर असम मिलाएर राख्नुपर्छ कि यो
मिलाएर, हजुर मिलाएर, कुन बढी प्रयोग हुन्छ त्यो राख्ने है। आए अस्समा सेन्टेन्स हेरेर कुन चाहिँ बढी प्रयोग हुन्छ जस्तो लाग्छ, कुन मिल्छ जस्तो लाग्छ त्यो लेख्ने। आए लेखे पनि मिल्छ, अस्स लेखे पनि मिल्छ। साथीलाई, अब हेर्नुहोस् त यहाँ आए आए है, मित्तस्स पनि हुन्छ, मित्ताए पनि हुन्छ है। साथी भनेको मित्त भयो, लाई चतुर्थी विभक्ति है। आए अस्स एक वचन, मित्ताए। अर्कोमा बच्चालाई, बच्चा भनेको दारक है, दारकस्स। सजिलो छ, आए अस्समा एउटा राखिदिने, बहुवचन छ भने आनङ राख्ने है। पिताहरूलाई, यहाँ हरू आयो हेर्नुहोस् त, हरू आउने बित्तिकै के हुनु पर्यो?
आनङ
आनङ हुनु पर्यो।
आनो
हो, त्यसैले पिताहरूलाई भनेको पिता प्लस आनङ पितानङ। गाह्रो छ त? छैन है, सजिलै छ। राजालाई एक वचन भयो है, राजा भनेको भूपाल, भूपाल प्लस अस्स भूपालस्स है, एक वचन भएको नि। अब अर्को नम्बरमा छ किसानलाई, किसानलाई के भन्छ? कसक है, कसक प्लस अस्स कसकस
कसक कस कस
है, कसकाय पनि हुन्छ है। आमालाई, आमा भनेको माता है, लाई माताय, माता प्लस आय माताय। अब अन्तिम 8 नम्बरमा छ उपासिकाहरूलाई, हरू आयो यहाँ बहुवचन है। ल सुचिताजीले भन्नुहोस् त यसमा के हुन्छ अरे? उपासिकाहरूलाई
उपासिकानं।
उपासिका प्लस आनङ उपासिकानङ। अब हामीले चतुर्थी विभक्ति आयो भने प्रयोग गर्न सक्छौँ त? सक्छौँ है। एक वचनमा आएर अस्स राख्ने, बहुवचनमा आनङ राख्ने है। आए अस्स आनङ, आए अस्स आनङ है। अब पञ्चमी विभक्ति अघि भनेको थियौँ, याद छ? आमासमा एही एवी है। रुखमा भनेको के रहेछ त? पञ्चमी भनेको बाट, देखिबाट है पञ्चमी नेपालीमा। आमासमा एही एवी, रुखमा भनेको के रहेछ? रुखबाट। अघि थियो नि रुखबाट फल खस्यो भनेको बाट है। रुखमा भनेको रुखबाट रहेछ। चोरेसमा भनेको के त? चोरदेखि अथवा चोरबाट। हामी चोरदेखि डराउँछौँ नि होइन, अथवा चोरदेखि भाग्छौँ नि, त्योबाट टाढा जानु है चोरसमा। बिहारसमा है, बिहारबाट, म बिहारबाट घर आएँ भन्नलाई बिहारबाट छुटेर आएको भयो, त्यसैले बिहारसमा। बुझ्नुभयो है? बिहारममा पनि हुन्छ अघि भने जस्तै है। आमासमा एही एवी है, यसको चिन्ह। भिक्षु ही है, भिक्षु ही भनेको भिक्षु प्लस एही के त? यो बहुवचन भयो, त्यसैले भिक्षुहरूबाट। बुझ्नुभयो? भिक्षु प्लस एही, एही एवी बहुवचन थियो होइन, त्यसैले भिक्षुहरूबाट। क्लियर छ?
भिक्षुमा यही कसरी हुन्छ? ही मात्रै देखियो नि हैन?
ए अब हामीले प्रोनाउन्स गर्दाखेरि भिक्षु ही भनेर त्यो सन्धि हुँदाखेरि ए लोप हुन्छ है।
हजुर। ए हजुर।
भिक्षु एही नभनिकन भिक्षु ही भनेर हामी भन्छौँ है। त्यस्तै गरेर आसनमा, आसनमा, आसन प्लस महा, आसनमा भनेको के त? आसनबाट है।
हामी आसनबाट उठ्छौँ है, आसनबाट छुट्टिएर गएको भयो। यहाँ आसनममा आ मा स्मा पनि हुन सक्छ। यस्तै गरेर पापस्मा भनेको पापदेखि डराउँछौँ नि हामी, होइन है, पापदेखि डराएर त्यसबाट टाढा जान्छौँ। हो, यो रूपमा पाप प्लसमा पापस्मा भनेको पापदेखि डराउनु है, पापस्मा। क्लियर छ? आ मासमा जे आए पनि हुन्छ यसमा है। त्यस्तै गरेर चोरेही, अब चोर प्लस एही, चोर प्लस एही चोरेही भनेको के त? एही एभी एक वचन कि बहुवचन भन्नुहोस् त? एही एभी बहुवचन, गुड।
बहुवचन भयो।
बहुवचन भनेपछि चोरहरू आयो, एकजना चोर होइन, धेरै चोर रहेछ होइन। त्यसैले चोरेही भनेको चोरहरूदेखि अथवा चोरहरूबाट, हामी चोरहरूबाट टाढा जान्छौँ, चोरहरूदेखि डराउँछौँ। यस्तै गरेर आचर्यस्मा है, आचर्यस्मा भनेको आचार्यबाट अथवा गुरुबाट, यसमा स्मा आयो है। यो हाम्रो पञ्चमी विभक्ति यसरी प्रयोग हुन्छ नेपालीमा, यो अर्थ हो भन्ने हामीले अस्ति गृह कार्य दिएका थियौँ, आज चेक गर्दैछौँ है। यस्तै पञ्चमी विभक्तिको अर्को गृह कार्य छ घरबाट। अब बाट आउँदाखेरि यहाँ हेर्नुहोस् त, आए अस, एउटा घरबाट छ नि, त्यसैले एक वचन है। घरलाई गेह भन्छ, त्यसैले गेहस्मा। ए सरी, आए अस आनङ, यो त चतुर्थीको भएछ है, यहाँ पञ्चमीको हुनु यहाँ मिलेन है। यसमा गेहस्मा है, आमहासमा एही एबी हुनुपर्ने है। यस्तै गरेर रुखबाट हुँदाखेरि के हुन्छ त? ल कमलजीले एकचोटि भन्नुहोस् त, रुखबाट, रुखबाट, रुख भनेको एउटा रुख भयो, बाट भनेको आमासमामा एउटा राख्ने। रुखलाई पालीमा के भन्छ?
रुख।
रुख है। अब रुख प्लस आमासमा अथवा स्मा, रुख प्लस स्मा के भयो? रुखस्मा है, रुखस्मा हो, यो पञ्चमी विभक्ति भयो है। अब त्यस्तै गरेर हाम्रो नानी मायाजीले एकचोटि भन्नुहोस् त, गाउँबाट, गाउँ प्लस स्मा है, गाउँबाट।
गामस्मा।
गामस्मा, गुड है। अब त्यस्तै गरेर हाम्रो पूजाजीले एकचोटि भन्नुहोस् त, भिक्षुबाट, भिक्षु प्लस स्मा। पूजाजी?
भिक्षुबाट भिक्षुस्मा हो म्याम।
भिक्षुस्मा, गुड है। पालीमा भिक्षुलाई भिक्षु भनेर भनिन्छ है, आधा क र खु है। र हजुर, भिक्षु अनि प्लसमा भिक्षुस्मा भनेको भिक्षुबाट है।
को आवाज छैन टिचर।
हामी भिक्षुबाट पञ्चशील लिन्छौँ अथवा केही है, यसरी भिक्षुस्मा भयो। र हामीलाई खुसी लागेको छ पूजाजी थाइल्यान्डदेखि यो क्लासमा बस्नुहुन्छ है, धेरै धेरै साधुवाद छ उहाँलाई है। अब लक्ष्मीजीले भन्नुहोस् त, ललितपुरबाट, ललितपुर प्लसमा के हुन्छ लक्ष्मीजी? ललितपुरसमा है, ललितपुरबाट आएँ अथवा ललितपुरबाट गएँ, यसरी स्मा है। बाट भयो भने हामी स्मा, आ मा स्मा जे राखे पनि हुन्छ। चोरबाट, सुचिताजी, चोर प्लसमा
पाँच चौरसमा।
चोरसमा है, पञ्चमी विभक्ति। गाउँहरूबाट है, ल कमलजीले अब भन्नुहोस् त, गाउँहरू छ यहाँ बहुवचन छ, यसमा आ मासमा एही एभी है। अब गाउँलाई गाम भन्छ, गाम प्लस एही के हुन्छ?
गामेही।
गामेही है, गाउँबाट, गाउँहरूबाट भन्नाले गामेही है। पापहरूबाट भन्नाले पाप प्लस एही
पापेही।
पापेही। क्लियर छ है?
हजुर।
यसमा हामीले बाट है, पञ्चमी विभक्तिमा बाट भयो भने आ मासमा एही एभी राख्ने है। र कृष्ण प्रसादजीलाई धेरै धन्यवाद, उहाँले त्यहाँ विभक्ति चिन्ह राखिदिनु भयो है, अघि मिस्टेक भएको थियो। आमासमा एही एभी है, पछाडिको बहुवचन अगाडिको एकवचन। ल अब आज हामी के पढ्छौँ त? छठी विभक्ति पढ्छौँ है त। ल अब हाम्रो गृह कार्य चेक गर्ने पनि सिद्धियो है। अब हामी नयाँ पाठ पढ्छौँ। तपाईँहरू तयार हुनुहुन्छ त?
तयार हुनुहुन्छ है।
एकदम।
आज शनिबारको दिनमा हामी नयाँ जोस जाँगर सहित अब छठी र सप्तमी विभक्ति पढ्छौँ है। आज छठी भनेको जहिले पनि सम्बन्धमा प्रयोग हुन्छ, सम्बन्ध है। जस्तो सम्बन्ध भन्नाले कमलजीको कलम, सुचिताजीको ज्याकेट है, यसरी छ नि, नानी मायाजीको छोरा, यसरी को आयो भने को काकी रो रावी नो नानी भनेको थिएँ हामीले है। को भनेको अब पुल्लिङ्गमा प्रयोग हुन्छ हैन, आफ्नी, उसकी, यसरी को काकी को, यसरी सम्बन्ध कारक भयो भने हामी के त छठी विभक्ति प्रयोग गर्छौँ। त्यसो भए छठी विभक्ति केमा प्रयोग गर्छौँ रे? सम्बन्धमा। केमा प्रयोग गर्छौँ? सम्बन्ध।
सम्बन्ध।
सम्बन्ध है।
सम्बन्ध।
सम्बन्ध भनेको नाता, नाता है, नाता। यहाँ हेर्नुहोस् त चित्रमा एकजना बुबा हुनुहुन्छ, अर्को छोरा हुनुहुन्छ। पिता स पुत्तो, पिता स, यहाँ जुन आदि स र स छ नि, हो यो नै छठी कारकको छठीको विभक्ति चिन्ह हो। पिता स पुत्तो भनेको पिताको छोरा भनेको, बुझ्नुभयो त? उसको भन्दाखेरि स, यहाँ विभक्ति चिन्ह अस आनङ, अस आनङ। अब तपाईँहरू अलिकति कन्फ्युज हुनु होला है, चतुर्थीमा आए अस आनङ छ, छठीमा अस र आनङ छ, अब कसरी छुट्याउने त? किनभने हामीले अघि पढ्यौँ चतुर्थी भनेको केही पनि कुरा दिएर पायो भने है, केही कुरा दिएर पाउनेलाई अस लाग्छ। तर यहाँ त सम्बन्ध पिताको छोरा, हेर्नुहोस् त अघि के गरेको थियो त याद छ? केही कुरा दिएको थियो अघि है, दिएपछि पाउने। हेर्नुहोस् त यहाँ आए अस आनङ चतुर्थीमा, यहाँ केही कुरा दिएर यो याचकले पाएको थियो, याचक कस भनेर यहाँ पाउने व्यक्तिलाई अस प्रयोग हुन्छ। क्लियर छ? चतुर्थी विभक्तिमा आए अस आनङ विभक्ति चिन्ह है, छठीमा आए छैन, अस र आनङ मात्र विभक्ति चिन्ह। क्लियर छ? छठीमा अस र आनङ मात्र विभक्ति चिन्ह। तर छठी भनेको सम्बन्ध, बुबाको, आमाको, छोराको, दाईको भनेर यसरी छ नि, सम्बन्ध भयो भने अस आउँछ। तर चतुर्थी विभक्तिमा अस भन्नाले यहाँ हेर्नुहोस् त, याचकस्य पतङ देती, पिताले याचकलाई पात दियो, लाई आउँछ नेपालीमा लाई है। पाउने मान्छेको त याचक भयो नि, यहाँ त सम्बन्ध छैन, जसले पनि पाउन सक्छ। यो याचक र पिताको केही सम्बन्धै छैन, पिताले नचिनेको पनि हुन सक्छ। मेरो बुबाले याचकलाई पात दिएको होइन, याचक र बुबाको बिचमा सम्बन्ध नहुन सक्छ। जसले पाउँछ त्यसमा अस आउँछ चतुर्थीमा। तर अहिले हामीले आज पढ्ने छठी है, छठी विभक्तिमा सम्बन्ध आउँछ। सम्बन्ध भनेको मेरो बुबा, मेरो आमा, मेरो दाजु है, मेरो साथी, यसरी मेरो, उसको हैन, हाम्रो भनेर आयो भने यहाँ चाहिँ अस र आनङ आउँछ। क्लियर छ? क्लियर हुनुहोस् है यसमा। छठीमा अस र आनङ आउँछ, तर यो सम्बन्धमा हुन्छ। चतुर्थीमा आए अस आनङ हुन्छ, त्यो सम्बन्धमा होइन, केही कुरा दिएर पाउने व्यक्ति है, पाउने व्यक्तिमा चतुर्थी विभक्ति प्रयोग हुन्छ। क्लियर भयो है। यसको उदाहरण पनि हेरौँ है त। मम मित्तस्स पिता आगतो। यहाँ हेर्नुहोस्, यो अस्स ब्लूमा छ नि, हो यो चतुर्थी विभक्ति हो। मम भनेको मेरो, मित्तस्स भनेको साथीको, को त? पिता आगतो रे, बुबा आउनुभयो, मेरो साथीको बुबा आउनुभयो है। मित्तस्स साथीको, यहाँ हेर्नुहोस् यो को छठी विभक्ति भयो। क्लियर हुनुभयो? मम मित्तस्स पिता आगतो, मेरो साथीको बुबा आउनुभयो। यहाँ दिएको छैन, यहाँ सम्बन्धको रूपमा आएको छ। आएको मान्छे को त? साथीको बुबा। त्यसैले यहाँ साथीकोमा अस आएको छ। अझ क्लियर हुनुहोस् त। अहं बुद्धस्स धम्मं सुत्वा धारेमि, म बुद्धको धर्म सुनेर धारण गर्छु। अहं भनेको म, बुद्धस्स बुद्धको, कसको त? बुद्धको। सम्बन्ध हेर्नुहोस् त, बुद्धस्स बुद्धको।
धम्मं धर्मलाई, सुत्वा भनेको सुनेर, धारेमि भनेको धारण गर्छु। क्लियर भयो? या मित्तस र बुद्धस जुन छ यो छठी विभक्ति हो है। ल, यो एक वचनमा छ कि बहुवचनमा छ?
एक वचनमा।
एक वचनमा, गुड है, एक वचनमा, किनभने मेरो साथी पनि एकजना हो, बुद्ध पनि एकजना मात्र हुनुहुन्छ है। त्यस्तै अर्को उदाहरण पनि अलिकति हेरौँ। यो पालीमा हामी जति उदाहरणहरू पढ्यौँ, जति एक्सर्साइज गऱ्यौँ, त्यति नै हामीलाई आउँछ है। त्यही भएर अर्को उदाहरण हेर्नुहोस् त। बालकस्य नाम सुगतो होति भनेको बालकको नाम सुगत हो भनेको है। या बालकस्य, बालकको, यो केसँग रिलेटेड भयो? सुगतसँग। त्यसभए सुगत नाम भएको को रहेछ? बालक रहेछ। बालकस्य नाम सुगतो होति है। त्यस्तै गरेर
एकैछिन है, यो अब नाम भनेको नामै हो होइन। अब सुगतलाई सुगतो भने जस्तै उसको नामै सुगतो हो भने फेरि के?
ए होइन होइन, पालीमा चाहिँ प्राय जसो एक वचनमा ओ लाग्छ, हामीलाई याद छ पुरुषो पुरुषा भएको थियो नि है। त्यसैले यसमा सुगत लेखे पनि हुन्छ, तर ग्रामेटिकली हेर्दाखेरि चाहिँ सुगतो लेख्छ, यसमा सुगत लेखे पनि हुन्छ है। प्राय जसो केटाहरूकोमा पुल्लिङ्गमा ओ आउँछ एक वचन है, सुगत लेखे पनि हुन्छ, सुगतो लेखे पनि हुन्छ है। त्यस्तै गरेर पोथकस्य नाम धम्मपदं, पुस्तकको नाम के रहेछ? धम्मपद रहेछ। पोथकस भनेको पुस्तकको, किताबको नाम धम्मपद रहेछ है। यहाँ पनि यो जुन अस छ यो छठी विभक्ति, यो सम्बन्ध किताबको सम्बन्ध धम्मपदसँग भयो, धम्मपदको सम्बन्ध किताबसँग भयो है। देशस्य नाम नेपालं, देशको नाम के रहेछ? नेपाल रहेछ। नेपाल र देशको सम्बन्ध भयो। यस्तै गरेर बुद्धस्य शासनं उत्तमं अत्थि, बुद्धस्य भनेको बुद्धको, कसको शासन त? बुद्धको शासन के रहेछ? उत्तम छ अरे। अत्थि भनेको छ भनेको है, बुद्धको शासन एकदम राम्रो छ भने। यस्तै गरेर अहं मित्तस्य नाम सुमन अत्थि, अघि सुचिताजीले भन्नुभयो नि, यहाँ सुमनो लेखे पनि हुन्छ, सुमन लेखे पनि हुन्छ, त्यही हो है। पुल्लिङ्गमा एक वचनमा ओ लेखे पनि हुन्छ, तर आजकल चल्ने त अब नाम त सुमन मात्र हुन्छ, सुगत मात्र हुन्छ, त्यसैले अहिले चाहिँ सुमन सुगत लेखे पनि हुन्छ है। अहं मित्तस्य नाम सुमनो अत्थि, मेरो मित्रको नाम सुमन हो है। यसरी जो यो अस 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 आइरहेछ नि, यो सबै एक वचनमा छठी विभक्ति हो। बुझ्नुभयो त? क्लियर छ है। यस्तै गरेर फेरि अर्को अलिकति उदाहरण हेरौँ है त। आए अस आनङ, यसको विभक्ति चिन्ह एकचोटि फेरि भन्नुहोस् त, छठीको विभक्ति चिन्ह
आए आन आनङ, आए अस आनङ।
है।
आय अस्स आनं।
कस्स कस्स पुत्तो सिपङ उग्गनाति। उग्गनाति भनेको के हो याद छ तपाईँहरूलाई? उग्गनाति
यो के भन्छ, हामी छठीमा गएको होइन, छठीमा त
ए छठीमा आए हुँदैन है कृष्ण प्रसादजी, आए एउटा काटिदिउँ, मैले त्यो कपी गरेको ठ्याक्क पर्यो। कस कस पुत्तो सिपम उग्गनाति। उग्गनाति भनेको के हो?
सिक्नु।
सिक्छ, सिक्नु है। कस कस भनेको किसानको छोराले सिप सिक्छ है। किसानको छोराले सम्बन्ध कसको छोराले त? किसानको छोराले है। कस कस, यो जुन पर्पल कलरको छ, कस कस पुत्तो सिपम उग्गनाति भनेको कस कस छठी विभक्तिमा भयो। यस्तै गरेर भिक्षु उपासकानं आचर्यो होन्तु भनेको भिक्षुहरू उपासकहरूको गुरु हुनुहुन्छ। कसको गुरु त? उपासकहरूको। यहाँ हेर्नुहोस् त, आनङ आयो, उपासक प्लस आनङ, यहाँ बहुवचनमा है, बहुवचनमा आनङ छ, उपासक प्लस आनङ उपासकानङ है। त्यसैले उपासकानङ बहुवचन भयो। अब उपासकस्य भनेको भए एकजना मात्र हुन्थ्यो, अब धेरै उपासक भएकोले यो बहुवचनमा आयो। त्यसैले
यो भिक्षु चाहिँ दीर्घ नै हुन्छ।
हजुर
ए भिक्षु भनेको दीर्घ हुन्छ, भिक्षु भने
ए भिक्षु भनेको दीर्घ भयो भने हरू भयो होइन, रसो भयो भने एकजना भयो है। त्यो रूपमा आएको भिक्षुहरू उपासकहरूको गुरु हुनुहुन्छ, या उपासकानङ उपासकहरूको बहुवचनमा आयो।
यो कानङ है, हामीले अस असको मात्र उदाहरण देख्यौँ, अब यहाँ उपासकानङको एउटा पनि उदाहरण आयो है। यस्तै गरेर वाणिजस्स भण्डङ चोरो हरति। वाणिज्य भनेको व्यापारी, हामीलाई याद छ, हामीले एक्सर्साइज गरिसक्यौँ। व्यापारीको भण्डङ भनेको चाहिँ, भण्ड भनेको सामान, भण्डङ भनेको यहाँ द्वितीय विभक्तिमा आयो, भण्डङ भनेको सामान। चोरो हरति, चोरो भनेको चोरले, हरति भनेको चोर्यो। व्यापारीको सामान चोरले चोर्यो। कसको सामान चोर्यो त? व्यापारीको। त्यसैले यहाँ वाणिजस्स भयो। बुझ्नुभयो है? सम्बन्धमा अस्स आनङ, सम्बन्धमा के हो रे? छठी विभक्तिको विभक्ति चिन्ह अस्स आनङ है। यस्तै गरेर वाणिजस्स पुत्ता अझै विकिणन्ति। विकिणन्तीको मिनिङ याद छ? विकिणन्ती हामीले अस्ति एकचोटि पढिसक्यौँ। विकिणन्ती भनेको बेच्छन्, बहुवचनमा आयो है, बेच्छन्। अजा भनेको बाख्राहरू है, अझै भनेको बहुवचन भएर बाख्राहरू भएको। सो वाणिजस्स पुत्ता अझै विकिणन्ती भनेको व्यापारीको छोराले बाख्राहरू बेच्छन्। वाणिजस्स व्यापारीको, वाणिजस्स व्यापारीको छोरा। यो पनि छठी विभक्तिको उदाहरण हो। बुझ्नुभयो त? छठी विभक्तिमा केही कन्फ्युजन छ? छैन है। छठी भनेको सम्बन्ध कारक हो, यसको विभक्ति चिन्ह अस आनङ है। अब सप्तमीमा जाउँ है त। यहाँ एउटा चित्र तपाईँहरूले देख्नुभयो है, चित्र देख्नु भइरहेछ नि यहाँ?
हजुर।
है। ल, निलमजीले एकचोटि भन्नुहोस् त, चित्रमा के देख्नुभयो? चित्रमा के देख्नुभयो? हाम्रो कृष्ण प्रसाद, कृष्ण दर्लामी मगरज्यूले भन्नुभयो पनि हुन्छ, एकचोटि भन्नुहोस् त कृष्ण दर्लामीजी, चित्रमा के देख्नुभयो?
हजुर हजुर गुरुआमा, यहाँ बिमारी भएको सानो बच्चा देखेँ।
त्यो सानो बच्चा कहाँ सुतिरहेको छ?
यो बेडमा सुतिरहेको छ।
बेडमा सुतिरहेको छ होइन? बेडमा।
हजुर।
त्यसले के को आधार लिएर सुतेको त? बेडको आधार लिएर। बेड नभएको भए उता भुइँमा पर्थ्यो होला अथवा हावामै हुन्थ्यो होला। त्यसैले उसले आधार लिएको भयो है। आधार लिएको भने हामी बस्नलाई मेचमा बस्छौँ, भुइँमा बस्छौँ अथवा केही आधार लिने है। हामी बस्नको लागि जुन आधार चाहिन्छ नि, हो त्यो आधारको अर्थमा चाहिँ सप्तमी विभक्ति प्रयोग हुन्छ। बुझ्नुभयो त? सप्तमी विभक्ति आधार अर्थमा प्रयोग हुन्छ है। कुनै ठाउँको आधार लिनु अथवा समयको लागि पनि सप्तमी विभक्ति प्रयोग हुन्छ। यो सप्तमी विभक्तिको चिन्ह चाहिँ ए मी स्मिङ स्मिङ, हेर्नुहोस् त यहाँ एउटा शिरबिन्दु पनि छ है। ए मी स्मिङ स्मिङ गरेर अलिकति ङ उच्चारण गर्ने ल। ए मी स्मिङ एसु, बहुवचन एसु, बहुवचन के रे? एसु है। ए मी स्मिङ एसु, यसको विभक्ति चिन्ह एकचोटि सबैले भन्नुहोस् त।
ए मी स्मिङ एसु।
एसु।
फेरि भन्नुहोस् त।
ए मी स्मिङ एसु।
ए मी स्मिङ है। अब एक वचन आयो भने हामी ए पनि राख्न सक्छौँ, मी पनि राख्न सक्छौँ, स्मिङ पनि राख्न सक्छौँ है। अनि बहुवचन भयो भने चाहिँ एसु राख्ने है त। ल, उदाहरणको लागि यहाँ हेर्नुहोस् त, दारक भनेको बच्चा होइन। अब एकजना बच्चा भएकोले दारको भएको यो मञ्चे, यो पर्पल कलरको मञ्चे छ, मञ्च प्लस ए, यहाँ हेर्नुहोस् त एक वचनको यो ए है, यो जोडेको भएर मञ्चे भयो। सयती भनेको सुतेको। सो दारको मञ्चे सयती भनेको बालक खाटमा सुत्छ। क्लियर भयो? यो जुन मञ्च प्लस ए है, यो एक वचनको ए आएको, यहाँ मी र स्मिङ आएको छैन है, ए आएको भयो। त्यसैले दारको मञ्चे सयती। बालक के को आधारमा सुतेको छ त? खाटलाई आधार लिएर सुतेको छ होइन, उसको बेस खाट हो, खाट भनेको मञ्च है। सो दारको मञ्चे सयती। क्लियर भयो है। अब यहाँ हेर्नुहोस् त, एउटा बाँदर कहाँ बसेको छ?
रुखको हाँगामा।
रुखमा, रुखको हाँगाहरू है, हाँगा धेरै भएकोले यहाँ रुखेसु। अब हेर्नुहोस्, एसु बहुवचन हो नि त, याद छ? ए मी स्मिङ एसु भनेको थिएँ। अनि रुखलाई रुख भनिन्छ, रुख प्लस एसु रुखेसु। बुझ्नुभयो त है? रुख प्लस एसु रुखेसु है।
यहाँ हेर्नुहोस् त अलिकति उदाहरण। वानरा रुक्षेषु वसन्ति। वानर एक वचन भयो हैन, वानरो एक वचन भयो। वानरा भनेपछि बाँदरहरू, रुक्षेषु भनेको एउटा रुख हो,
धेरै रुख,
धेरै रुखहरू, अब बस्छ होइन, उनीहरू बहुवचन भएकोले बस्दछन्।
धेरै रुखहरू।
बसन्ती, वसन्ती होइन, वसती भएको भए एउटा बानर बस्थ्यो, यहाँ वसन्ती भएकोले धेरै बाँदरहरू, त्यसैले बाँदरहरू रुखमा बस्दछन्। वानरा रुक्षेषु वसन्ती, यहाँ जुन सु छ नि होइन, एसु, एसु यो बहुवचन भयो है। अब त्यस्तै अर्को एउटा उदाहरण हेरौँ। पिता आसने निषिदति। निषिदति भनेको के हो? यहाँ छ निषिदति,
बस्नु,
बस्नु, बस्नुहुन्छ है, बस्नुहुन्छ। को बस्नुहुन्छ त? पिता, बुबा। कहाँ बस्नुहुन्छ त? आसने रे है, आसने। यहाँ हेर्नुहोस् त, एक वचनको ए मिस मीको ए आयो यहाँ है, भनेको आसनमा, आसन भनेको आफ्नो ठाउँमा, चकटीमा अथवा कहाँ बस्नुपर्ने होइन। बुबा आसनमा बस्नुहुन्छ, पिता आसने निषिदति। ल यहाँ सप्तमी विभक्ति कुन हो त भन्नुहोस् त? पिता हो कि आसने हो कि निषिदति हो? सप्तमी विभक्ति कहाँ प्रयोग भयो?
आसने,
आसने है, आसन प्लस ए आसने है। बुझिराख्नु भएको छ नि? बुझे छैन भने सोध्नु ल। अब अर्को एउटा उदाहरण छ, गङ्गा जले मच्छा किलन्ती। किलन्ती भनेको थाहा छ तपाईँहरूलाई?
खेलिरहन्छ,
खेलिरहन्छ, खेल्नु है। किलन्ती भनेको खेल्नु हो। गङ्गा जले, गङ्गा भनेको गङ्गा नदी है, गङ्गा नदीमा। मच्छा भनेको यहाँ मच्छा आ आएकोले माछाहरू भयो है। गङ्गा नदीमा माछाहरू खेलिरहेछ अथवा उनीहरू पौडेर अब माछाहरू छ नि रमाइलोसँग बसिरहेको भयो है। यहाँ पनि गङ्गा जले, गङ्गा जल प्लस ए गङ्गा जले भनेको गङ्गा नदीमा, एउटा मात्र गङ्गा नदी रहेछ है, धेरै गङ्गा नदी छैन, तर त्यो एउटा गङ्गा नदीमा धेरै माछाहरू चाहिँ खेलिरहेको रहेछ। बुझ्नुभयो त? यहाँ सप्तमी विभक्ति कुन हो? गङ्गा जले मच्छा किलन्ती, कुन हो?
जले,
जले है, जल प्लस ए जले है।
जले, जले।
यसरी सप्तमी विभक्ति प्रयोग भयो। क्लियर छ नि है? अझ अलिकति क्लियर हो है त। यो चित्रमा हेर्नुहोस् त, आकाशमा को उडिरहेछ?
चराहरू।
चराहरू। सो आकाश प्लस ए आकाशे, हेर्नुहोस् त, आधार आकाशको भयो नि ए है, आकाशे है। आकाशे सकुना उद्यन्ती, आकाशमा चराहरू उड्छन् अथवा उडिरहेछन् है। त्यस्तै गरेर आपणे बानिजा वसन्ती, आपणे भनेको पसल है, आपण भनेको पसल, आपणे भनेको पसलहरूमा व्यापारीहरू बस्दछन् है। यस्तै गरेर विद्यालय बहुदारका उग्गनाति, विद्यालय भनेको स्कुल है, विद्यालय, बहु भनेको धेरै, दारका भनेको बच्चाहरू है। दारको भएको भए एकजना बच्चा हुन्थ्यो, यहाँ धेरै बच्चा भएकोले दारका उग्गनाति पढिरहेछन्। विद्यालय के भयो? आधार भयो, विद्यालय आधार भयो। बच्चाहरू कहाँ बसेर पढेको त? कहाँ बसेर पढेको? स्कुलमा बसेर पढेको होइन। स्कुल नभएको भए त पढ्नै पाउँदैन थियो होइन, अब सडकमा बसेर त पढ्न मिलेन। त्यसैले आधार विद्यालय भएको हुनाले विद्यालय प्लस यहाँको ए आएर विद्यालय भयो है। क्लियर छ है? ए मिस्मिङ एसु, अनि यसमा मिस्मिङ पनि आए पनि हुन्छ, तर पनि कुन बढी चल्छ त्यही राखेको भयो मैले है, तपाईँहरूले अरू राखे पनि हुन्छ। ल अब एउटा तपाईँहरूले गर्नु पर्यो है त। यो एउटा मैले गरिदिएँ, चित्रमा देख्नुभयो हातमा के छ?
एप्पल,
एप्पल, एप्पल फल भनौँ न हामी है। अब यो चित्रमा हातमा फलङ छ, सो फलङ अत्थि, हातमालाई अब के भन्छ त पालीले? सप्तमी बहु विभक्ति प्रयोग गर्नुहोस् त, हातमालाई के भन्छ?
अठे।
अठे। हत्थ भनेको हात भयो, यसमा ए जोडेपछि हत्थे फलङ अत्थि भयो है। त्यसो भए अब ल 2 नम्बरको पुप्फङ अथि रे, पुस्तकमाथि फुल छ भन्नलाई के भन्ने त? ल भन्नुहोस् त। पुस्तकलाई पोथक भनिन्छ है, पुस्तकलाई के भन्ने?
मञ्चे, मञ्चे हैन?
न न न, पुस्तक, पुस्तक पोथके, पोथक भन्छ।
पोथके।
हजुर।
पुप्फं अथि।
हो, पोथके पुप्फङ अथि हैन, पुस्तकमाथि फुल छ नि त्यहाँ हैन, पुस्तके पुप्फङ अथि। अब यहाँ हेर्नुहोस् त, यो राजा बसिरहेको छ, कहाँ बसिरहेको?
सिंहासनमा।
सिंहासनमा अथवा आसनमा बसिरहेको। अब यसलाई के भन्ने त? ल भन्नुहोस् त।
आसने।
पालो।
आसने है, भूपालो भन्ने पनि हुन्छ, राजा, राजा पनि भनिन्छ है पालीमा, अहिले राजा पनि चल्छ।
पालो आसने।
भूपालो, सिंहासने अथवा आसने। क्लियर भयो त?
हजुर।
है। ल अब यो चाहिँ बुकको है, अस्ति हामीले सप्तमी विभक्तिको छोडिरहेको थियौँ नि, त्यसमा घोडा ढुङ्गामा उभिन्छ, यसलाई के गर्ने त? ल भन्नुहोस् त। घोडालाई के भन्ने?
दाये दिठिदन्ती।
अश्व, एउटा घोडा है, एउटा घोडा ढुङ्गामा उभिएको भएर अश्व पाषाणे तिष्ठति है।
तिष्ठति।
मानिसहरू खाटमा सुत्छन्। मानिसहरू मनुष्य होइन, अब मनुष्य हुनु पर्यो होइन।
सा
मञ्चे।
मञ्चे
शयन्ती।
यहाँ मनुष्य भएपछि यहाँ अन्त्य आउनु पर्यो होइन, शयन्ती हुनु पर्यो। खाट भनेको मञ्च भयो, यसमा सप्तमी विभक्ति प्रयोग गर्दा मञ्चे भयो। अब क्लियर भयो? अस्ति हामीले यो एक्सर्साइज छोडेको थियौँ। हामी द्वीपमा बस्छौँ, हामीलाई के भन्ने?
अयम।
मयङ है, अयङ भनेको म, मयङ द्वीपे वसाम, मयङ भएकोले म भएको है, या छ टी अन्ति सी थ मी म है, मयङ भएकोले वसाम भयो। यहाँ द्वीपमा भएकोले द्वीपे भयो, द्वीप प्लस ए द्वीपे भयो है। अब तिमी रुखमा पंक्षी हेर्छौ है, तिमी भनेको त्वङ भयो, रुखमा रुखे, रुख प्लस ए रुखे, सप्तमी विभक्ति यहाँ आयो है त। पंक्षी हेरेर बस्नुपर्ने को त सकुन भएकोले यो द्वितीय विभक्तिमा भयो सकुनं, अनि त्वङ भएकोले पस्ससी, या छ ती अन्ति सी थ मिम, त्वङमा सी आउँछ है, मध्यम पुरुषको एक वचन त्वङ सी है, त्यसैले त्वङ रुखे सकुनं पस्ससी, पस्ससी है। साँडेहरू सिंहदेखि दगुर्छन्, साँडेलाई के भन्छ रे?
गोणा।
गोणा है, हरू भएकोले गोणा भयो।
गोणा।
सिंहदेखि, अब हेर्नुहोस् है त, हामीले ए ए ए मात्र राख्यौँ, अब के राख्यौँ त? स्मा है, सिंहस्मा दगुर्छन् भनेको धावन्ती, किनभने यहाँ गोणा बहुवचनमा आयो नि होइन, गोणा बहुवचनमा आएकोले धावन्ती आयो बहुवचनमा। क्लियर छ? यहाँ गोण मात्र गोणो भएको भए यहाँ धावती हुन्थ्यो, गोणा भएकोले धावन्ती भयो। बुझ्नुभयो है? सिंहदेखि भनेको सिंहस्मा। ल अब हामीले यो विभक्तिमा है प्रथमादेखि सप्तमी विभक्तिसम्म हामीले पढ्यौँ। अब एकचोटि विभक्ति चिन्ह याद गरौँ त। प्रथमामा के त? ओ आ
ओ आ अम एन
ए एन एहि एभि आए अस आन
इ नङ
आ मा मा एहि एभि अस आए आन है।
मा आन।
अघि थियो नि अस आनङ, हेर्नुहोस् त चतुर्थी र छठीमा अस अस छ, तर अघि हामीले भने यहाँ चतुर्थीमा नेपालीलाई हो भने लाई निम्ति हुन्छ, छठीमा भए को हुन्छ, त्यो त पुरै फरक भयो नि होइन। त्यही भएर हामीले वाक्य हेरेर चतुर्थी प्रयोग गर्ने कि छठी प्रयोग गर्ने है त। अनि सप्तमीमा ए मि स्मिङ एसु, ए मि स्मिङ एसु भनेको मा आधार लिएर होइन, अथवा सँग है मा। अनि आलापन पनि, आलापन भनेको के हो रे याद छ? सम्बोधन गर्ने है।
सम्बोधन।
जस्तो ए सुचिताजी, ए नानी मायाजी, ए कमलजी भन्ने जस्तो पालीमा चाहिँ हे भनेर भनिन्छ है। हे पुरुष एक वचनमा भए हे पुरुषा, हे पुरुष है। यसरी यति चाहिँ हामीले पढ्यौँ। अब अलिकति यो म अर्को नयाँ एउटा जान्छु है त। विभक्ति सिद्धियो। अब हामी यो क्रियापदहरूलाई प्रयोग गर्नुपर्छ नि त। अघि हेर्नुहोस् त, यसमा धावन्ती यहाँ आयो होइन, धावन्ती, पससी, वसाम, सयन्ती, तिष्ठति भनेर जुन भन्यो यसलाई हामी क्रियापद भन्छौँ, भर्ब भन्छौँ है। भर्ब नभइकन त वाक्य बन्दैन। यहाँ हेर्नुहोस् न, गोणा सिंहसमा भयो भने के हो त? वाक्य त पुरा भएन। धावन्ती भएपछि बल्ल वाक्य पुरा भयो। हो, यसरी यो भर्बलाई पनि विभिन्न तरिकाले रूप चलाउन सकिन्छ अथवा रूप चलाउनु पर्छ। पास्ट टेन्स हो कि प्रेजेन्ट टेन्स हो कि फ्युचर टेन्स हो कि त्यही अनुसार चलाउनु पर्ने हुन्छ है। हो, त्यो चलाउने क्रममा अब हामी यो पाल भन्ने, पाल है, जस्तो रक्षपाल है, द्वारपाल भन्छौँ नि, जसले रक्षा गर्छ उसलाई पाल भनिन्छ है त। हो, पाल भनेकोलाई कसरी चलाउन सकिन्छ त? यो पाललाई दुई थरीले रूप चलाउन सकिन्छ भनेको बुझ्नुभयो? यो पाललाई दुई थरीले रूप चलाउन सकिन्छ अरे। अब तपाईँहरू 4 क्लास हो, पालि भर्खर सुरु भयो है, हामी 5 6 तिर जान्छौँ, त्यहाँ गण भन्ने हुन्छ। गण भनेको ग्रुप है। पालीमा 8वटा ग्रुप छ यो क्रियापदहरूको। कतिवटा ग्रुप छ अरे?
8।
8वटा।
8वटा ग्रुप छ है। त्यो ग्रुप मध्ये एउटा ग्रुपमा चुरादिगणमा पाल पर्छ। अब त्यो 8वटा ग्रुप के हो भनेर हामी पछि पछि अर्को क्लासमा पढ्छौँ। अहिलेको लागि हामी पाल एउटा मात्र कसरी रूप चलाउने त्यसमा हेर्छौँ है त। पाल भनेको चुरादिगणमा पर्छ, त्यसमध्ये एउटा गण है। पाललाई दुई थरीले रूप चलाउन सकिन्छ। अरूलाई एक थरीले मात्र रूप चलाइन्छ भने पाललाई, यो पालमा के के पर्छ त्यसलाई दुई थरीले चलाइन्छ। अब यो अगाडिको यहाँ हेर्नुहोस् त के छ यहाँ?
पाले।
पाले।
पाले। पछाडि के छ?
पालयति।
पालेति।
हेर्नुहोस् त कति फरक है। यहाँ पाले रे, यहाँ पालयति रे। यही एउटा पाललाई दुई थरीले चलाउन सकिने रहेछ। जुन चलाए पनि हुन्छ। अघि हामीले विभक्तिमा आ मासमा जुन राखे पनि हुन्छ भनेको थिएँ नि, त्यस्तै गरेर यो पाल गण आयो भने पालेको रूपमा रूप चलाए पनि मिल्छ, पाल यतिको रूपमा रूप चलाए पनि मिल्छ। अब पालेको रूपमा चलाउँदा कसरी हुन्छ त है? यहाँ हेर्नुहोस् त, एक वचन जहिले पनि तपाईँहरूले एक्जाममा, मैले अस्ति पनि भने, यो क्वेसन आउने बित्तिकै एक वचन र बहुवचन लेख्नुहोस्। अलिकति यतातिर राइट साइडतिर, लेफ्ट साइडमा प्रथम, मध्यम, उत्तम भनेर लेखिहाल्नुहोस् है त। पाँचवटा कुरा तपाईँहरूले लेखिहाल्नुहोस्। प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष भनेर लेखिहाल्नुहोस्। अनि यता राइट साइडमा एक वचन र बहुवचन है। पालेको एक वचन के रहेछ? पाले ती। अस्ति हामीले पढेको याद छ, ती अन्ति सी थ नि म, यही हो, यसमा केही नयाँ छैन, पहिला हामीले पढेकै नै हो। गच्छति, गच्छन्ति, गच्छसि, गच्छथ, गच्छामि, गच्छाम जस्तै पालेति, पालेन्ति, पालेसी, पालेथ, पालेमी, पालेम, सेम छ। बुझ्नुभयो त? नयाँ छैन है। अब नयाँ आउँछ, हेर्नुहोस् त। यसरी पनि हामी रूप चलाउन सक्छौँ। अघि मैले भने जस्तो प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष तपाईँहरूले लेखिहाल्नुहोस् है त। त्यसपछि एक वचन र बहुवचन लेख्ने। अब प्रथम पुरुष एक वचनमा पाल यति, यति थप्ने यसमा है त, यति थप्ने है। यहाँ अगाडि पालेती पनि मिल्छ, पाल यति भने पनि मिल्छ। बहुवचनमा पाल एन्ती है। मध्यम पुरुषमा यहाँ पालेसी थियो, यतातिर पाल येसी, ये एउटा थप्ने है त, पाल येथ। यहाँ पालेमी थियो, यहाँ पालयामी, यहाँ पालेम थियो, यहाँ पालयाम। क्लियर छ? यो चाहिँ छ नि एकचोटि तपाईँहरूले लेख्नुहोस् अनि पढ्नुहोस् है त। यसलाई अलिकति कन्ठै गर्नुपर्ने हुन्छ। यो अगाडिको यो पर्पल कलरवाला त तपाईँहरूलाई आउँछ नै है। अब यो पालयति, पालयन्ती, पालयसी, पालयथ, पालयामी, पालयाम, यो चाहिँ नयाँ भयो अलिकति। पछाडिको त्यही छ, बिचमा यो एउटा थप्नुहोस्, ठ्याक्कै मिल्छ है त। यहाँ ए को ठाउँमा यस्तो यति राख्ने, पालयति।
नेपालीमा अर्थ्याउँदा म्याम त्यही हो, रक्षा गर्नु नै हो।
त्यही हो, त्यही है। हामीले लेख्ने मात्र दुई तरिकाले। र अब तपाईँहरूले यो चाहिँ कण्ठ गर्नुहोस् त, टी अन्ति सी थ मिम यति एन्टी एसी यथ एमी एम, त्यही हो। यसमा ये एउटा एउटा मात्र थप्ने। ल यति लेख्नुहोस्। अनि आजको लागि हामी क्लास यति नै गरौँ होला है। यो एकचोटि तपाईँहरूले लेख्नुहोस् है त। अर्को क्लासमा तपाईँहरूले यसलाई कण्ठ गरेर आउनुहोस्, म तपाईँहरूसँग सोध्छु है। टी अन्ति सी थ मिम आइहाल्छ, यसमा खालि अगाडि ये एउटा थपेर यति एन्टी एसी यथ एमी एम है। यो हाम्रो बुकमा पनि छ, तपाईँहरूले त्यसलाई नै लेख्नु भए पनि हुन्छ है। अब आजको म अलिकति गृह कार्य दिन्छु है त।
हजुर।
बुकमा अभ्यास 6, खाली ठाउँमा क्रियापद राखी मिलाउनुहोस्। है, यो भन्दा पनि तपाईँहरूलाई
पेज 108 हैन?
हजुर, अभ्यास 6 तपाईँहरूलाई कुन कुन गर्न सक्नुहुन्छ त्यो गर्नुहोस् कि यसो गरौँ, अभ्यास 6 मा नाम पद राखी मिलाउनुहोस् है।
बेस्ट। हजुर।
अहिलेको लागि नाम पद मात्र गर्नुहोस् है त। यो अगाडिको क्रियापद नगरौँ, क्रियापद हामीले अलिकति आज पुरा गरेनौँ। नाम पद राखी मिलाउनुहोस् है त।
हजुर।
गृह कार्यको 2 नम्बर, तिष्ठति, निषिदन्ति, शयति, खणति भएको यसमा नामपद भनेको के त? तिष्ठन्ति भनेको को? गोणा तिष्ठन्ति हैन।
यो बिचको मात्रै गर्ने होमवर्क त्यसमा आज।
यहाँ नाम पद राख्ने भनेको नाम राख्ने, यहाँ अगाडि खाली ठाउँमा नाम राख्ने है त। जस्तो धावती भन्यो, को दौड्यो त? धावको धावती अथवा मिगो धावती, जो दौडे पनि हुन्छ। खनती भन्यो खन्ने, कसले खन्ने त? खनन्ती भन्यो, यहाँ बहुवचन छ हेर्नुहोस् त, मेन यो मिलाउनलाई हो। सयती भनेको एक वचन भयो, एकजना सुत्ने भयो। खनन्ती भनेको धेरैजनाले खन्ने भयो है। त्यसैले यहाँ कसले खन्छ? कसकाले खन्छ कि कृषकहरू हैन, चोरले खन्छ कि चोरा हैन, अथवा वराहाले खन्छ कि है। यसरी छ नि। यहाँ बहुवचन छ भने अगाडि नाम पनि बहुवचन राख्नुहोस्, यहाँ एक वचन छ भने अगाडिको नाम पनि एक वचन राख्नुहोस्। बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो है। केही गाह्रो छैन, नाम मात्र राख्ने, नाम पद मात्र राख्ने। जस्तो अब मृग, कुकुर हैन, सुनख, गोणा, कसका, दारका, चोरा, यसरी चाहिँ नि के मिल्छ त्यो राख्ने। यो एउटा मात्र होमवर्क गर्नुहोस् है त, धेरै पनि नगर है। अनि अघिको यो टी अन्टी सी थ मी म है, यो चाहिँ तपाईँहरूले कण्ठ गर्नुहोस् है त। टी अन्टी सी थ मी म, पालेती, पालेन्ती, पालेसी, पालेथ, पालेमी, पालेम भनेर यो त आउने नै भयो। अब तपाईँहरूले यो पालयति, पालयन्ती, पालयेसी, पालयथ, पालयेमी, पालयम। ल एकचोटि भन्नुहोस् त, पालयति
पालयन्ति, पालयति, पालयथ,
पालयन्ति,
अनि
पालयमि, पालयम।
पालयामि, पालयामि।
हो, यति तपाईँहरूले कण्ठ पढेर आउनुहोस्। हामी अर्को क्लासमा फर्स्टमै हामी यही पढ्छौँ है त, यही सोध्छौँ। र अघिको त्यो 2 नम्बरको एक्सर्साइज अभ्यास 6 को 2 नम्बर मात्र गर्नुहोस्, यो मात्र गर्नुहोस् है त। हुन्छ?
हुन्छ।
र आजलाई हामी क्लास यति नै गरौँ। तपाईँहरूले राम्रोसँग सुन्नुभयो, राम्रोसँग अभ्यास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सबैको मङ्गल होस्, राम्रो होस्, पालि राम्ररी सिक्न सकोस् भन्ने कामना गर्दै म बिदा लिन्छु। धन्यवाद।
साधु।
साधु साधु साधु।
साधु साधु साधु।
साधु साधु म्याम।